क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म सोनाम लामा, म नुवाकोटबाट। सबैको घटना सुनिसकेपछि मलाई पनि मसँग घटेको 10 वर्ष अगाडिको सत्य घटना लेखेर पठाउन मन लाग्यो। यो घटना नुवाकोटको एक जङ्गलमा घटेको थियो। आज म सुनाउँछु यो सत्य घटना। एक दिन म अनि एकजना साथी हामी वन जङ्गलमा गयौँ, कतै डाँडामा बसी हावा खानको लागि। हामी घरबाट निस्कियौँ। घरबाट त्यो वन जङ्गल नजिकै थियो। हामी त्यहाँ पुगिसकेपछि त्यही जङ्गलको बाटो हामी हिँडिरहेका थियौँ। जङ्गलको एउटा बीच बाटोमा पुगिसकेपछि अचानक कसैले झ्याम्की झ्याम रुख काटिरहेको आवाज आउन थाल्यो। त्यति बेला त हामीलाई केही पनि लागेन। कोही मान्छेले रुख काट्दै गरेको जस्तो लाग्यो। हामी आफ्नो बाटो लागिरहेका थियौँ। हामी जति जति अगाडि बढ्थ्यौँ त्यति नै त्यो आवाज झन्झनै नजिक आएको जस्तो, झन्झनै ठुलो भएको जस्तो महसुस हुन थाल्यो। यस्तो लाग्न थाल्यो कि अगाडि कोही मान्छे रुख काटिरहेको जस्तो लाग्न थाल्यो। अगाडि नै होला नि भन्दै हामी झन अगाडि बढ्न थाल्यौँ। हामी अगाडि बढ्दै गर्दा, जति अगाडि बढ्दै गर्दा पनि कहीँ कतै कोही मान्छेले रुख काटेको हामीले देखेनौँ। कोही मान्छेले रुख काटेको चाहिँ आवाज आउँदै थियो। अब त आवाज यसरी आउन थाल्यो कि कानमै आई नजिक आई रुख काटेको जस्तो महसुस हुन थाल्यो। दुवैजनालाई अचम्म लागिरहेको थियो। हामी एक अर्कालाई हेर्दै केही बोल्नै सकेनौँ। जुन ठाउँमा हामीले रुख काटेको आवाज सुनेका थियौँ त्यो ठाउँबाट हामी धेरै टाढा पुगिसकेका थियौँ। त्यसैले गर्दा अब हामी जुन ठाउँमा जानुपर्ने हो त्यही ठाउँमा जाने सोच्यौँ। हामी फर्किन थाल्यौँ। हामी जाँदै गर्दा त्यो रुख काटेको आवाज त झन्झनै ठुलो हुन थाल्यो। यस्तो लागिरहेको थियो कि उल्टो दिशामा कोही मान्छे बसी रुख काटिरहेको जस्तो लाग्न थाल्यो। उल्टो दिशा हिँडेपछि त त्यो रुख काटेको आवाज त सानो सानो हुँदै जानु पर्थ्यो। झन्झनै ठुलो भएको अनुसार त अब त कता कता डर पो लाग्न थाल्यो। हामी दुवैजनालाई डर लाग्न थालिसकेको थियो। त्यही बेला मैले साथीलाई भने, यो जङ्गलमा त केही गडबड छ है, यहाँबाट छिट्टो निस्कनुपर्छ भन्दै हामी त्यहाँबाट छिटो छिटो हिँड्न थाल्यौँ। हिँड्दै गर्दा मलाई याद छ, हामी एउटा डोबाटोमा आएका थियौँ। त्यो डोबाटोमा हामी के पुग्न लागेका थियौँ, मलाई कता कता एकदमै अनौठो लाग्न थाल्यो। त्यो डोबाटो चाहिँ हामीबाट यस्तै 20 पाइला जति टाढा थियो होला। मलाई याद छ, मैले पाइला चाल्दै गर्दा त्यो डोबाटो नै अगाडि नआएको जस्तो लागिरहेको थियो। साथीलाई पनि त्यस्तै महसुस भएछ। केही नभए पनि हामीले 10 पाइला त हिँडिसकेका थियौँ। मलाई याद छ, पाइला चाल्दा चाहिँ त्यो बाटो पुग्न पुग्न लागेको जस्तो हुन्छ अनि फेरि जहाँको त्यहीँ भएको जस्तो महसुस हुने। साथीलाई पनि त्यस्तै लागेछ। अब चाहिँ एकदमै डर लागिसकेको थियो। यस्तो घटना हामीसँग कहिले पनि भएको थिएन। त्यही बेला मैले साथीलाई पख भन्दै रोकेँ अनि साथीलाई भने कि अब हामी अगाडि पछाडि कहीँ पनि नगइकन यही दायाँतिरको खोल्साको बाटो हुँदै जानुपर्छ, नभए त यहाँ जे पनि हुन सक्छ।
छिटो यो बाटो गइहालौँ भन्दै हामी दायाँतर्फ लाग्यौँ, त्यही खोल्साको बाटो। जब हामी त्यो ठाउँबाट खोलाको बाटो लागिरहेका थियौँ, तल झर्दै गर्दा अचानक दुईचोटि कोही मान्छे बेसरी चिच्याएको आवाज हामीले सुन्यौँ। त्यो आवाज सुन्ने बित्तिकै त जिउ नै सिरिङ्ग भयो। त्यो आवाज यसरी आएको थियो कि कानैमा आए कोही चिच्याएको जस्तो। त्यो आवाज आउने बित्तिकै दुवैजनाले पछाडि फर्की हेर्दा अनि यताउति हेर्दा हामीले कोही पनि देखेनौँ। त्यसपछि त्यहाँबाट हामीलाई यति डर लाग्यो कि त्यहाँबाट हामी हाम फाल्दै खोला तर्दै पौडी खेल्दै अर्को दिशातिर लाग्न थाल्यौँ। हामी दुवैजनाले खोला तरिसकेपछि हस्याङ फस्याङ गर्दै हामी त्यहाँबाट दौडिन थाल्यौँ। जाँदा जाँदै बल्ल तल्ल गर्दै हामी हाम्रो घरको बाटो पुग्यौँ। त्यहीँ नजिक कतै बसी लामो सास फेर्दै थियौँ। गाउँकै एकजना काका आउनुभयो। बाटोमा हिँड्दै गर्नुभएको काकाले हामीलाई यस्तो अवस्थामा देखिसकेपछि आत्तिँदै सोध्नुभयो, के भयो बाबु भन्दै। जब हामीले सबै घटना सुनायौँ, काकालाई एकदमै डर लागेछ। काकाले भन्नुभयो कि पक्कै पनि बाबुहरूलाई छलेको हुनसक्छ, भूतले तर्साएको हुनसक्छ, धन्न केही पनि भएनछ, त्यहाँबाट समयमै भाग्न सफल भएछौ, नभए त त्यहाँ बसिरहेको भए त जे पनि हुन सक्थ्यो नि। अब घरमा जाऊ, घरमा गइसकेपछि बाबा आमालाई अक्षेटाले पुछिदिनु भन्नु। यस्तो भनिसकेपछि काका आफ्नो बाटो लाग्नुभयो। हामी पनि आआफ्नो घरतिर लाग्यौँ। घरमा पुगिसकेपछि पनि मलाई निकै डर लागिरहेको थियो। मैले आफ्नो बाबा आमालाई यो सबै घटना सुनाएँ अनि काकाले भनेकै अनुसार अक्षेटाले पुछिदिनु भयो। त्यो बेला त हामी दुवैजनालाई केही पनि भएनछ। सायद हामी दुवैजनाको ग्रह बलियो थियो होला, त्यसैले गर्दा हामीलाई त्यो भूतले केही पनि गर्न सकेन। त्यस्तो डरलाग्दो घटना घटिसकेपछि हामी दुवैजना जङ्गलमा जानै छोडिदियौँ। अब अर्को घटना। नमस्ते, म बिकाश लामा, म बौद्धबाट। मैले लेखेर पठाएको घटना यो केही वर्ष अगाडिको एक सत्य घटना हो। खासमा के भएको थियो भन्दा त्यतिबेला म साथीको घर गएको थिएँ। साथीको घरबाट फर्कँदा एकदमै राति भइसकेको थियो। सधैँ जाने बाटो भएकोले गर्दा मलाई खासै डर लाग्दैन थियो, किन भन्दा योभन्दा अगाडि मसँग त्यस्तो डरलाग्दो भूतको घटना कहिले पनि भएकै थिएन। म आफ्नो बाइक चलाउँदै म त्यही पशुपतिको बाटो हुँदै जाँदै थिएँ। त्यो पशुपतिको बाटो हुँदै जाँदै गर्दा त्यति बेला खासै मान्छे थिएन। मान्छे पनि कसरी हुन्छ, घडी हेर्दा त यस्तै 12 बज्न लागिसकेको थियो। फाटफुट्ट एक दुईवटा बाइक चलिरहेको थियो। म आफ्नो बाइक चलाउँदै जाँदै थिएँ। जब पशुपति कटेँ, म एक ठाउँमा पुगेँ। बायाँतर्फ बागमती खोला थियो, दायाँतर्फ जङ्गल जस्तो। त्यो ठाउँबाट म जाँदै थिएँ। त्यहाँ कोही पनि थिएन, एकदमै सुनसान थियो। म आफ्नै तालमा जाँदै थिएँ। मैले अगाडि कोही केही गर्दै गरेको हो कि जस्तो मैले देखेँ। मैले देखेँ कि कोही केटी मान्छे त्यही खोला नजिक बसी केही असामान्य रूपमा केही गर्दै गरेको जस्तो लाग्न थाल्यो। त्यो केटी मान्छेको माथिदेखि तलसम्म सेतो लुगा थियो अनि कपाल पनि निकै लामो, कपाल पनि छोडेको थियो। मलाई यस्तो लाग्न थाल्यो कि पक्कै पनि बुढा मरेको केटी हुन सक्छ भन्दै म आफ्नो बाटो लाग्दै थिएँ। म जाँदै गर्दा पनि आँखा भने त्यही केटीकोमा लगाउँदै थिएँ। जब केही नजिक पुगेँ, मैले केही आवाज सुने। त्यो केटी रुँदै थियो। त्यो सेतो लुगा लगाउने केटी उता फर्कँदै गुवा गुवा रुँदै थियो। ओहो, यो केटीलाई केही भएछ, एकचोटि सोध्नुपर्छ भन्दै म छिटो छिटो बाइक एक ठाउँमा राखी त्यही केटी बसिरहेको ठाउँमा जान थालेँ। त्यहाँ गइसकेपछि मैले सोधेँ परैबाट, तपाईलाई के भयो? किन रुनु भएको एक्लै यस्तो राति? मैले त्यो केटीलाई धेरै पटक बोलाएँ, तैपनि त्यो केटी एकचोटि पनि पछाडि फर्केन, आफ्नै तालमा रुँदै थियो। त्यसपछि म त्यो केटीको अगाडि नै गएँ। अगाडि गइसकेपछि के भयो यता हेर्नुहोस् न भन्दै मैले जब आफ्नो हातले त्यो केटीलाई छुन खोजेँ, अचानक अघिसम्म त्यो केटी रुँदै थियो। अब त्यो आवाज बन्द भयो अनि मैले देखेँ कि त्यहाँ त कोही पनि थिएन। त्यही एउटा सेतो कपडा एउटा लट्ठीमा झुन्डिरहेको थियो। त्यस्तो देख्ने बित्तिकै यस्तो डर लाग्यो कि जिउ नै सिरिङ्ग भयो। अबुई भन्दै त्यहाँबाट भाग्दै छिटो छिटो बाइक स्टार्ट गर्दै म त्यहाँबाट भागेँ। भागिसकेपछि जब घर पुगेँ पसिनै पसिना भएछु। मलाई थाहा भयो कि मलाई त साँच्चीकै तर्साएको रहेछ भनेर थाहा भयो। भोलिपल्टबाट त म एकदमै बिरामी भएछु। आमालाई सबै घटना सुनाइसकेपछि आमाले निकै गाली गर्नुभयो राति राति त्यसरी हिँडेकोले गर्दा। त्यसपछि हामी लामाकोमा गयौँ। लामाकोमा गइसकेपछि बल्ल थाहा भयो कि त्यो मैले देखेको केटी त त्यो कोही केटीको आत्मा थियो। ग्रह बलियो भएकोले गर्दा त्यो केटीले मलाई छुन सकेन। लामाकोमा गइसकेपछि बल्ल म ठिक भएँ। त्यो घटना घटिसकेपछि म अहिलेसम्म पनि राति एक्लै कहीँ कतै हिँडेको छैन। कहीँ कतै जानै परेमा राति आफूसँग साथी लग्ने गर्दछु। अब अर्को घटना। नमस्ते, मेरो नाम शिशिर बुढाथोकी। हाल म युकेमा छु। घटना नेपालमा हुँदा 4 वर्ष अगाडि घटेको घटना हो। घटना चाहिँ म अनि एकजना अङ्कित भन्ने साथीसँग घटेको थियो। नेपालमा चाहिँ म चन्द्रगिरीमा बस्छु। हामी दुईजना साथी जहिले पनि जिम जान्थ्यौँ। एक दिन चाहिँ अबेरसम्म जिम गर्ने योजना बनायौँ। त्यसपछि जिमबाट फर्कँदै गर्दा 10 बज्न लागिसकेको थियो। हामी सधैँ जिमबाट निस्किसकेपछि क्याफेमा गई एकछिन चुरोट खाई बस्थ्यौँ। त्यो दिन चाहिँ साथीलाई सेकुवा खान मन लागेको थियो। त्यसैले गर्दा नजिकैको सेकुवा पसलमा गयौँ अनि त्यहाँ सेकुवा खाइसकेपछि हामी घरतिर लाग्यौँ। हाम्रो घर जाँदाखेरि बीच बाटोमा चाहिँ एउटा मान्छे जलाउने ठाउँ आउँथ्यो। प्रायःजसो हामी त्यही ठाउँबाट जान्थ्यौँ। त्यो दिन चाहिँ घर जाने बेलामा 12 बज्न लागिसकेको थियो। म अनि साथी हामी दुवैजना बाइकमा बसी जाँदै थियौँ। जाँदै गर्दा एउटा पुल आउँथ्यो। हामी गफ गर्दै जाँदै थियौँ कि एक्कासी आँखा पुल मुनिको ढुङ्गामा गयो अनि मैले त्यहाँ कोही केटी मान्छे सेतो लुगा लगाएको तल हेर्दै बसेको मैले देखेँ। केटीलाई देख्ने बित्तिकै मैले बाइक चलाउँदै गरेको साथीलाई पनि देखाएँ। साथीले पनि देख्यो। हामीले सोच्यौँ कि कोही मान्छे क्रिया गर्न बसेको होला भनेर हामीले सोच्यौँ। जब हामी पुल क्रस हुन लागेका थियौँ, अचानक बाइकको इन्जिन नै अफ भयो अनि जति कोसिस गर्दा पनि स्टार्ट नै भएन। एकछिन हामी आत्तियौँ। त्यस्तो सुनसान रातमा बीच बाटोमा बाइक बन्द हुनु अनि त्यो केटीलाई देख्नु। अनि फेरि हामीले पछाडि फर्की हेर्दा त त्यो केटी हामीतर्फ आउँदै थियो। त्यो केटीको माथिदेखि तलसम्म सेतो लुगा अनि एकदमै सेतो छाला, कपाल एकदमै लामो। यस्तो देख्ने बित्तिकै एकदमै डर लाग्न थाल्यो। जब त्यो केटी हामीतर्फ आउँदै थियो, साथीको आँखा त्यो केटीको खुट्टामा गएछ। साथीले देखेछ कि त्यो केटीको त खुट्टा नै पछाडि फर्केको थियो। यस्तो देख्ने बित्तिकै हामी दुवैजनालाई एकदमै डर लाग्यो। यस्तो लाग्न थाल्यो कि मुटु नै बाहिर आउला जस्तो हुन थाल्यो। ठ्याक्कै आमाले भन्नुभएको याद आयो, राति त किचकन्डीहरूले तर्साउँछ भनेर भन्नुभएको याद आयो। आमाले भन्नुभएको थियो कि यदि बाटोमा भूत देख्छ भने आगो बाल्नुपर्छ। त्यसपछि हामीले चुरोट निकाल्यौँ अनि सल्कायौँ। त्यसपछि केही छिनमा त्यो केटी हाम्रो आँखाबाट गायब भयो। त्यसपछि हामीले हत्तनपत्त बाइक स्टार्ट गर्न खोज्दा स्टार्ट भयो। त्यसपछि हामी त्यहाँबाट भाग्न थाल्यौँ। केही समयमा हामी घरमा पुग्यौँ। साथी पनि मेरै घरमा बसेको थियो। हामी दुवैजना निदाउनै सकेनौँ। भोलिपल्ट मलाई त केही पनि भएन, साथीलाई त एकदमै ज्वरो आउन थाल्यो। त्यसपछि सबै घटना हामीले सुनाइसकेपछि उसको बाबा आमाले कोही जान्ने मान्छेलाई बोलाउनु भयो। बोलाइसकेपछि त्यो जान्ने मान्छेले जे भनेको थियो त्यो सुनि त हामी सबैलाई निकै डर लागेको थियो। त्यो बाटोमा हामीले देखेको केटी त्यो साँच्चीकै किचकन्डी थियो। मलाई त त्यति बेला केही पनि भएन, किन भन्दा ग्रह बलियो थियो। साथीलाई चाहिँ त्यो किचकन्डीको हावाले छोएछ, त्यसैले साथी बिरामी भयो। साथीलाई केही समयसम्म फुकफाक गरिसकेपछि ठिक भयो। त्यस्तो डरलाग्दो घटना घटिसकेपछि हामी कहिले पनि त्यो दिनदेखि राति हिँडेनौँ। अब अर्को घटना। नमस्ते, म सबिन। मसँग पनि एउटा डरलाग्दो घटना घटेको थियो, जुन भयानक अनुभव म सुनाउन जाँदैछु। यो घटना एक वर्ष अगाडिको हो। म काठमाडौँको एक पुरानो गाउँमा बस्थेँ। एक दिन मेरो साथीले मलाई एउटा पुरानो घरको बारेमा सुनायो। त्यो घरमा धेरै वर्ष अगाडि केही ठुलो दुर्घटना भएको थियो, त्यसैले गर्दा त्यहाँ कोही पनि बस्दैनन् अनि कोही पनि बस्ने हिम्मत पनि गर्दैन थियो, किन भन्दा त्यहाँ तर्साउँथ्यो। म चाहिँ एक हिम्मतवाला मान्छे हुँ, त्यसैले गर्दा मलाई त्यहाँ जान मन लाग्यो। जब म त्यहाँ गएँ, मैले देखेँ कि वास्तवमै त्यो एक पुरानो घर थियो। मैले देखेँ कि दराजका पाना सबै सड्न थालेका थिए अनि छतको कुनै भाग खसेको थियो। घरमा जब म प्रवेश गर्दै थिएँ, एउटा अजीब गन्ध आयो, जस्तै पुरानो कागज अनि माटोको गन्ध मिलेर आएको जस्तो। जब म घरको भित्ता भित्ता हेर्दै जाँदै थिएँ, अचानक केही अनौठो आवाज आयो। यस्तो लागिरहेको थियो कि कसैले केही घिसार्दै लगेको जस्तो। त्यति बेला मलाई अलिअलि डर लागिरहेको थियो, तैपनि आफूले आफूलाई हिम्मत दिँदै म अगाडि बढेँ। मैले एउटा कोठाको ढोका खोलेँ अनि आफ्नो सास रोक्दै घामको कमजोर उज्यालोमा त्यो कोठामा छिर्न खोजेँ। त्यो कोठामा छिरिसकेपछि अचानक त्यहाँ भएको टुटेफुटेको वस्तु सबै यताउति खस्न थाल्यो। त्यस्तो देखिसकेपछि मलाई त एकदमै डर लाग्यो। एकछिन त मुटु नै रोकिएको जस्तो भयो। सबैभन्दा डरलाग्दो कुरा त त्यहाँको शान्ति। कुनै आवाज थिएन, कुनै जनावरको पनि आवाज थिएन। कसम त्यो बेला मलाई यति डर लागिरहेको थियो कि म त्यो बयानै गर्न सक्दिनँ। अब चाहिँ यहाँबाट फर्किनुपर्छ भनेर मैले पाइला चाल्न खोज्दा अचानक मैले आवाज सुने। त्यो आवाज कोही केटी मान्छे रोएको जस्तो आवाज मैले सुने। त्यस्तो आवाज अचानक सुनिसकेपछि झनै डर लाग्न थाल्यो। म त्यहाँबाट भाग्न थालेँ। भाग्न खोज्दा पनि म त हिँड्नै सकिनँ। खुट्टा कतै फसेको जस्तो महसुस हुन थाल्यो। मलाई यस्तो लाग्न थाल्यो कि मलाई कुनै शक्तिले तानी राखेको जस्तो महसुस हुन थाल्यो। म त्यहाँबाट जानै सकिनँ। अचानक मैले कोठाको भित्तामा छाया यताउति हिँडेको जस्तो मैले देखेँ। फेरि यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। छाया बाहेक मैले केही पनि देखिरहेको थिएन। अचानक त्यो सबै छाया यताउति हिँड्नै छोडिदियो अनि ठिङ्गो उभिन थाल्यो। यस्तो लाग्न थाल्यो कि त्यो सबै छायाले मलाई घुर्दै बसेको जस्तो। त्यहाँ भएको सबै वस्तु यताउति खसेको जस्तो मैले आवाज सुने। त्यसपछि म त कति बेला बेहोस भएछु मलाई थाहा नै भएन। जब मलाई होस आयो, म त त्यही ठाउँमा लडिरहेको मैले थाहा पाएँ। आफूसँग भएको फोनको घन्टी बजेपछि बल्ल होस आएको थियो। यसो फोन हेर्दा साथीको फोन थियो। त्यहाँबाट म छिटो छिटो दौडिन थालेँ। दौडिँदै गर्दा मैले फोन उठाएँ। साथीलाई सबै घटना भने। साथीले मलाई गाली गर्न थाल्यो। साथीले भन्दै थियो कि त्यहाँ एकदमै तर्साउँछ, त्यसैले गर्दा त्यो घरमा कोही पनि बस्दैन, कोही पनि जाँदैन पनि। त्यसपछि म छिटो छिटो आफ्नो घर पुगेँ। घरमा पुग्दा मलाई एकदमै सन्चो नभएको जस्तो महसुस हुन थाल्यो। आमालाई एकदमै चिन्ता लागेछ। मैले सबै घटना भनिसकेपछि आमाले अक्षताले पुछिदिनु भयो। त्यसपछि केही घन्टामा म ठिक भएँ।
त्यो घटनापछि मलाई पनि भूत प्रेतमा एकदमै विश्वास लागेको हो। मैले ठेगाना चाहिँ गोप्य राखेको छु। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला।